भोटेओडार सामुदायिक सिकाइ केन्द्रको प्रथम साधारण सभा तथा अधिवेशन शुक्रबार सम्पन्न भएको छ। सुन्दरबजार नगरपालिका वडा नम्बर 9 का अध्यक्ष मनराज गुरुङको प्रमुख आतिथ्यतामा सम्पन्न साधारण सभामा प्रमुख अतिथि गुरुङले भोटेओडार सिकाइ केन्द्रले उल्लेखनीय कार्य गरेको बताए। प्रमुख अतिथि गुरुङले संस्थाको सिकाइ उन्नतिका लागि उल्लेखनीय कार्य गरेको प्रतिवेदनबाट पाएको भन्दै आगामी दिनमा पनि पछाडि पारिएका महिला बालबालिकालाई सिकाइ कार्यमा अगाडि बढाउन वडाको सहयोग रहने प्रतिबद्धता जाहेर गरे। अध्यक्ष मधुकुमारी बोहरा भट्टराईले प्रगति प्रतिवेदन र 1,31,435 रुपियाँको आयव्यय प्रस्तुत गरेकी थिइन्। साधारण सभासँगै सम्पन्न अधिवेशनले सामुदायिक सिकाइ केन्द्र सञ्चालन तथा व्यवस्थापन मापदण्ड 2078 अनुरूप आगामी 4 वर्षका लागि पुनः मधुकुमारी बोहरा भट्टराईको अध्यक्षतामा 9 सदस्यीय समिति गठन गरेको छ। संस्थाका 105 सदस्य सहभागी रहेको भेलाबाट सचिवमा महिला परिचालिका देवी भुजेल र सदस्यहरूमा पुनम विक, सावित्रा अधिकारी, गोमा गुरुङ, धनमाया गुरुङ चयन भएका छन्। त्यस्तै उक्त समितिमा सम्बन्धित वडाको अध्यक्ष, स्थानीय निकायको स्रोत व्यक्ति, एकजना प्रधानाध्यापक पदेन सदस्य रहने व्यवस्था भए बमोजिम वडा नम्बर 9 का अध्यक्ष मनराज गुरुङ, सुन्दरबजार नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका स्रोत व्यक्ति ललित बाबु तिवारी र भक्ति नमुना माध्यमिक विद्यालय भोटेडारका प्रधानाध्यापक यज्ञराज घिमिरे सदस्य रहेका छन्। सदस्य सावित्रा अधिकारीले स्वागत गरेको कार्यक्रमको सञ्चालन केन्द्रकी सचिव महिला परिचालक देवी भुजेलले गरेकी थिइन्।